सिलिन्ड्रिकल देखाउनलाई गर्ने भयो है।
त्यो अघि डिआर हजुरले के गर्नुभयो म्याडम?
डिआर भनेको मैले त्यो तलको माथि पार्नलाई गरेँ हो। डिआर भनेको तपाईँको दुईवटा लाइन बसेको छ भने एक अर्कामाथि ओभरल्याप छ भने कुन चाहिँलाई माथिपट्टि राख्ने भनेर त्यो ड्र अर्डर गर्ने भयो। जस्तै सपोज मैले चाहिँ यहाँनिर लाइन ताने हो, त्यो लाइन ड्र गरेँ, यहाँ त दुईवटा लाइन छ नि हो, दुईवटा लाइन छ भने यसमा चाहिँ अब मलाई मुनिको लाइनलाई माथि देखाउनु पर्यो भने डिआर इन्टर गर्छु, त्यसलाई ड्र अर्डर भन्छ। सो सेलेक्ट अब्जेक्ट होइन, then enter. अब यसलाई चाहिँ के गर्ने त, ब्याकमा राख्ने भनेपछि मुनिको चाहिँ माथि आयो, माथिको लाइन मुनि गयो, मुनिको लाइन माथि आयो। ओके, सो यसलाई चाहिँ अब हामीले चाहिँ इरेज गर्नु पर्दाखेरि चाहिँ अब यो लाइन सेलेक्ट हुँदाखेरि त यो माथिको मात्र सेलेक्ट भयो कि होइन, तलको बस्यो नि, डिलिट गरेँ मैले, तलको आयो नि। सो यस्तो केसमा अब तलकोलाई डिलिट गर्नु छ भने यसलाई चाहिँ के गर्छु त मैले फेरि DR enter, select this enter, यसलाई चाहिँ ब्याक गरिदिन्छु अनि माथिको आयो। अब यसलाई चाहिँ सजिलै डिलिट गर्न मिल्यो हो, यसरी त्यसको लागि काम गरिन्छ है त्यो ड्र अर्डर। सो यो भयो है तपाईँको। Then turn on the layers, okay, सबै आयो। अब यहाँनिर यो टेरेसको चाहिँ तपाईँले चाहिँ यो डिटेलवाला दिइराख्नु पर्दैन, अरू तपाईँले यो डिटेलवाला दिने हो भने चाहिँ तपाईँको रेलिङहरूको लागि दिने हो भने चाहिँ रेलिङको लागि डिटेलिङ दिँदा पनि हुन्छ, फरक चाहिँ पर्दैन है। नाउ अरू तपाईँको पिलरको लेयर ग्रिड सबै आयो। अब यहाँनिर यहाँ पिलर छैन भनेपछि
लोवर टेरेस भन्दा यतापट्टि छज्जा निकाल्नु भयो म्याम, टुको लोवर टेरेस टुको यतापट्टि
यो होला, हो नि
लोवर, हजुर हजुर
यो त हो नि। तपाईँको यहाँनिर हेर्नुहोस् त, माथि आउँदाखेरि यहाँनिर ब्याल्कनी थियो हो, ब्याल्कनी थियो नि होइन। सो यो ब्याल्कनीलाई ब्यालेन्स, ब्याल्कनीलाई माथिबाट चाहिँ पानी नपरोस् भनेर चाहिँ यहाँ प्रोजेक्सन दिएको। अब यता मात्र प्रोजेक्सन दिँदाखेरि नराम्रो देख्दाखेरि चाहिँ यताबाट पनि प्रोजेक्सन दिइदियो। ओके, सो अब तपाईँहरूले यहाँनिर हिजो जसरी यहाँनिर के के मिलाउनु पर्ने थियो त्यो चाहिँ तपाईँले मिलाउने भयो है। एट्रिब्युट्सहरू के केहरू यिनीहरू सबै चाहिँ अब यसैमा चाहिँ एडिट गर्दै पनि भयो। यहाँनिर विन्डो W1 छैन हो, W1 छैन यहाँनिर। सो अब यहाँनिर तपाईँको ग्रिड पनि आउँदैन, यहाँ कोलुम छैन भनेपछि यो ग्रिड आउँदैन यहाँ। ओके, सो यो ग्रिड पनि आउँदैन, then यो ग्रिड आएन, यो ग्रिड आएन। नाउ तपाईँको डाइमेन्सन दिँदाखेरि यो डाइमेन्सन पनि यहाँ फुल डाइमेन्सन चाहिँ तपाईँको यहाँसम्म एउटा डिटेलिङ, यहाँसम्मको एउटा डाइमेन्सन दिँदा भयो। यसमा थर्ड एउटा डाइमेन्सन चाहिँ एक्सटेन्सन गरेर दिँदा हुन्छ टेरेसको लागि, अदरवाइज पर्दैन। ओके, सो यो पनि पर्दैन है, सो यो यिनीहरू पर्दैन यहाँनिर।
प्रोजेक्सनको लागि डाइमेन्सन देखाउनु पर्छ पर्दैन?
प्रोजेक्सनको लागि चाहिँ छुट्टै डाइमेन्सन दिँदा हुन्छ, अरू यसैमा दिने हो भने पनि छुट्टै अर्को एउटा एक्सटेन्सन गरेर दिँदा पनि हुन्छ, नत्र अदरवाइज चाहिँ तपाईँले चाहिँ यसरी यसको लागि प्रोजेक्सन छज्जाको लागि मात्रै छुट्टै डिटेलिङ देखाउने हो भने यसरी दिँदा पनि हुन्छ यहीँ नै पनि।
हजुर।
अरू यहाँबाट कम्बाइन गरेर अब तपाईँले यो डिटेलिङ दिएको छ, यो डिटेलिङ आउने होइन कि यहाँको तपाईँको चाहिँ यो वाल आउँछ अनि तपाईँको यहाँ यो स्लाइडिङ डोरको डिटेलिङ आउँछ है यहाँ चाहिँ। भनेपछि यो डिटेलिङ दिने हो भने छुट्टै दिँदा हुन्छ।
ओभरअलमा पनि दिनु पऱ्यो भने म्याम त्यो?
हजुर,
ओभरअलमा पनि दिँदा हुन्छ?
ओभरअलमा दिँदाखेरि फर्स्टमा यहाँसम्म तपाईँको जहाँनिरसम्म चाहिँ यो फ्लोर छ त्यहाँनिर दिने, अनि टेरेस बाहिरको चाहिँ छुट्टै फेरि एउटा एक्स्ट्रा दिने। अब यहाँनिरसम्म आयो नि होइन, ओभरअल यहाँसम्म आयो भनेपछि यसलाई फेरि यहाँबाट कन्टिन्युटी गरेर एउटा छुट्टै दिइदिने एक्सटेन्सन कहाँसम्म छ भनेर यहाँनिर चाहिँ एक्सटेन्सन दिँदा चाहिँ बेटर।
ए, जस्तै वरिपरि त्यो जस्तै 2 फिट निस्केको छ त्यो प्रोजेक्सन, स्ल्याब प्रोजेक्सन भने त्यस्तै गर्दा हुन्छ?
स्ल्याब प्रोजेक्सनलाई यहीँ भित्रबाट जहाँबाट प्रोजेक्सन हो त्यहाँबाट दिँदा पनि हुन्छ।
ए, यसमा इन्क्लुड नगर्दा नि हुन्छ?
इन्क्लुड नगर्दा पनि हुन्छ। अब यो डाइमेन्सनिङहरू यसरी नै मिलाउने। सो माथिको अब टप फ्लोरको गर्दा पनि सेम, यसैलाई नै क्यारी आउट गर्ने, यसैलाई नै कपी गर्ने हो। Then copy गरेर अब यहाँनिर के आउँछ त, sorry, okay rotate this. So यो पोर्सनमा यहाँनिर कर्भ छ, यहाँनिर के आयो तपाईँको अर्को आयो। यहाँनिर चाहिँ के हो त, स्टेयर केस छ नि हो, हाम्रो यहाँ स्टेयर केसको पार्ट छ नि। सो यो स्टेयर केसको पार्टमा भोइड छ नि होइन, यो भोइडको पार्टमा चाहिँ यहाँनिर चाहिँ कभरिङ आएको हो, माथिपट्टि स्काइलाइट राखेको भनौँ न, कर्भवाला है। यसलाई चाहिँ भल्ट पनि भनिन्छ, यस्तो कर्भलाई के भनिन्छ, भल्ट रुफ भनेर भनिन्छ है। सो भल्ट एट्रियम भनौँ यसलाई अब स्काइलाइटको रूपमा। ओके, अब यो माथिको तलको जति पनि फ्लोर थियो यहाँनिर चाहिँ यसरी कभरिङ आयो, स्टेयरकेस पनि कभर भयो माथिबाट। सो यहाँनिर अघि नै हाम्रो पुरानो फाइल हेर्ने भने यहाँनिर एक्सटेन्ड गरेर पूजा रुम निकालेको छ हो। सो अब त्यो राखे पनि भयो। इफ यहाँनिर पूजा रुम नराख्ने हो भने चाहिँ यहाँनिर अप हुँदैन थियो, यहाँ के हुन्छ त, यहाँ डिएन डाउन हुन्थ्यो। ओके, सो यो चाहिँ अब अप हुँदैन, यहाँ चाहिँ डाउन जान्छ अब यो है। यहाँनिर डी छैन है, यो छैन।
यो चाहिँ यहाँ के हुन्छ त? डाउन हुन्छ। अप जाँदैन नि अब त, फेरि माथि जाँदैन, यहीँ नै टुङ्ग्यो। माथि कौसीमा जानलाई।